एउटा छोरालाई हजुरहरूको पनि सहयोग चाहियो, हजुरहरू त्यो अवस्थामा हुनुभयो भने के गर्नुहुन्थ्यो भन्नु है। उहाँले भर्खर बिहा गर्नुभएको रहेछ, विदेश जानुभएको छ विद्यार्थी भिजामा, अनि अब बिहा पनि गरेर आउनुभयो, अब बुढीलाई बोलाउने क्रममा हुनुहुन्छ। अनि बुढी आउँदाखेरि चाहिँ आमाले बुवाले चाहिँ नि हामी पनि बुहारीसँगै आउने हो विदेश भनेर भन्नुहुन्छ। उहाँले चाहिँ एक्लै कोठा लिएर जसो तसो गरेर आफ्नो ट्युसन फी तिरिरहनु भएको छ, जसरी हुन्छ नि, अब बुढी आयो भने बुढीले नि काम गर्छ, सहयोग हुन्छ भनेर सोचिरहनु भएको छ। बुवा मामा चाहिँ नि जहिले पनि अब बुहारीको जहिले भिजा आउँछ तैँले आउँछौँ भनेर कुरा कुरै हुनुहुन्छ अरे होइन, कचकच कचकच गरे हो। उहाँलाई आफ्नो बाबाआमाको माया लाग्छ, तर अहिले अब एक्लो ज्यान एउटा मात्र कोठा लिएर बसे नि भएको छ। बाआमा आउने बित्तिकै फेरि खर्च बढ्छ, फेरि खर्च आफूले अब नेपालबाट लिएर आएर गरौँ भने पनि सबैको मध्यमवर्गीय हो, पैसा नेपालबाट लिएर आउने हुँदैन। उहाँले आफैले फेरि ऋण लिएर सबै थोक गर्नलाई फेरि त्यहाँ नसक्ने हुन्छ, झन् स्ट्रेसमाथि स्ट्रेस हुन्छ, पढाइको स्ट्रेस छ, कमाउने स्ट्रेस छ, फी तिर्ने छ। अनि आमा र बालाई आमालाई अहिले होइन पछि आयो हुँदैन भनेर भन्दाखेरि पनि आमाले चाहिँ ए हामीले यत्रो गरेर पढाइ पठायौँ, हामी अहिले नआएर के गर्नु, पल्ला गरेर गयो ओल्ला गरेर गयो, सबैजना आफ्नो छोराछोरी विदेश गएपछि गइसकेका छन्, घुम्न गइसकेका छन्, कति महिना बसेर आएका छन्, हामी आउँछौँ के आउँछौँ भने जस्तो गर्नुहुन्छ। अब उहाँको फेरि माघी बिहा रहेछ, अनि आफ्नो बुढीलाई पनि राम्रोसँग चिनिसक्नु भएको छैन। अब कहिलेकाहीँ टेक्स्टमा कुरा हुन त छँदैछ, तर आफ्नो बुढीलाई पनि मैले राम्रोसँग चिनिसकेको छैन। अनि सबैजनाको कतिजनाको चाहिँ बाआमा आएपछि सम्बन्ध नराम्रो भएको, बुहारीसँग बाबाआमाको सम्बन्ध नराम्रो भएको, त्यसले गर्दाखेरि बुहारीसँग नराम्रो भएपछि उसको बुढीसँग पनि नराम्रो भएर त्यहाँ चाहिँ नि खटपट भएर नराम्रो रूपसम्म लिएको देखिरहनु भएको। म कसरी चाहिँ मेरो बाबाआमालाई सम्झाउँ कि अहिले आउने बेला भएको छैन, बुहारी आयो भन्दैमा जबरजस्ती किन आउनुपर्छ भन्ने कुरा चाहिँ नि उहाँलाई अब आफ्नो आमालाई भनौँ भने रोइहाल्छन्, कसरी सम्झाउँ, अब यसरी हुर्काएको छ है, छोरा नै सबै थोक हो भनेर हुर्काएको छ, छोराले जे जे भने पनि हुन्छ हुन्छ भनेको छ, कहिले पनि नाइ भन्न सिकेको छैन, अब म के गरौँ भनेर अब त्यही हो। अब अझ केही पनि याद गर्नुभएको थियो नि, यति धेरै चित्त दुखाउनुहुन्छ कि बुढीलाई फोन गर्दाखेरि मैले आमालाई पनि फोन गरिनँ भने चाहिँ सधैँ फोन गर्नुपर्छ, नत्र चाहिँ नि रिसाउनुहुन्छ, चित्त दुखाउनुहुन्छ भनेको जस्तो हुन्छ भनेर उहाँले भन्नुभएको छ कि बिचरा। यो चाहिँ कस्तो छ भने तपाईँले नाभि काट्नु भएकै छैन जस्तो क्या, आमासँग टाँसिएको नाभि छ नि, अब तितो छ सुन्दाखेरि। हाम्रो समाजमा चाहिँ नि हाम्रो तिरकोमा चाहिँ के छ भन्दाखेरि आमा चाहिँ छोरासँग भावनात्मक रूपमा चाहिँ उनीहरूको भावनात्मक निड आवश्यकता चाहिँ छोराहरूले पुऱ्याइरहेका हुन्छन् क्या होइन। बिहा गरेर अर्को श्रीमतीको बुहारीको भइसक्यो त्यो छोरा भनेर पनि उनीहरूलाई स्वीकार्न यति गाह्रो भइरहेको हुन्छ कि अब कतिसम्म चाहिँ रोकिने, कहिले आफूले let go गर्न सिक्ने के आफ्नो छोरालाई चाहिँ यो बुहारीको हो, उसको आफ्नै जिन्दगी छ, उसले आफ्नै हिसाबले निर्णय गर्न सक्छ, उसको बुहारीको बारेमा बुहारी पनि आफ्नै स्वास्नी जस्तो गरेर गर्छन् क्या आमाहरूले, हुन्छ नि, छोराको स्वास्नी होइन कि आफ्नो स्वास्नी भनेको जस्तो गरेर नराम्रो सुनिन्छ होइन। तर म चाहिँ नि मैले यो भाइलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई पनि के लाग्छ लेख्नु होइन, म चाहिँ नि आमालाई सिधा सिधा आमा अहिले होइन पछि घर किनेपछि अलि जागिर स्टेबल भएपछि अलि धेरै पैसा भएपछि चाहिँ नि आउनु होला, अहिले चाहिँ नि म आफै स्ट्रगलिङ फेजमा, आफैले मुख नफोडिकन हुँदैन, आफैले बाउन्ड्री सेट नगरिकन मैले यतिसम्म गर्न सक्छु, योभन्दा म बढी गर्न सक्दिनँ। आफ्नो बाध्यता र आफ्नो व्यवस्था पनि देखाउनुपर्छ के, सबै ठिक छ सबै ठिक छ भनेर भन्दा भन्दा तपाईँहरूले आफैले पनि केटाहरूको चाहिँ नि समस्या भनेको अर्कोलाई दोष लगाउने, कन्फ्लिक्ट एभोइड गर्नको लागि बुवाले मन पराउँदैन त्यही भएर आफैले भने भइहाल्यो नि, मलाई गाह्रो हुन्छ अहिले आमा भनेर बिस्तारै बिस्तारै फोन गर्न पनि कम गर्दैन, आफ्नो फोकस हुनु न, खालि अरूलाई खुसी बनाउनुपर्छ। तपाईँलाई कसरी हुर्काइएको छ भने राम्रो मार्क्स लिएर आयो भने माया पाउने, यो गर्यो भने यो पाउने भनेर त्यो एउटा इन्भाइरोमेन्ट यसरी ग्रुमिङ गरिएको छ कि मेरो तपाईँको जीवन नै उनीहरूको ऋण, तपाईँले उनीहरूले जीवन दिएर ऋण दिएको जस्तो के, तपाईँ छुट्टै उनीहरूसँग नजन्मे भए अर्कोसँग जन्मिनुहुन्थ्यो, अर्कोसँग जन्मिनुहुन्थ्यो होइन। त्यही भएर म चाहिँ नि यसमा सिधा सिधा अहिले आउने होइन, तपाईँले सिधा भनिदिनु भयो भने छोरोले अहिले भनेको छ मिलाएर भन्ने, बुहारीलाई भन्न लगाउने होइन, तपाईँको बाबाआमासँग कम्युनिकेसन भनेको तपाईँले गर्ने हो, बुझ्नुभयो नि। तपाईँको आफ्नै सम्बन्ध कस्तो छ तपाईँलाई थाहा छैन, आफ्नै बुढी तपाईँले बुझ्नु भएको छैन, किन चाहिँ अहिले लिएर आएर अरूलाई सबै घालमुलमा पारेर अहिले बुढीलाई त्यहाँ बाबाआमासँग बस्न कति गाह्रो भइरहेको होला होइन। त्यो कुराहरू चाहिँ कहिले पनि बुझिँदैन के, केटा भएपछि मैले बाबाआमालाई खुसी बनाउनुपर्छ भने आफ्नो जीवन पनि आफ्नो जीवन हो भनेर स्वामित्व लिनु, ओनरसिप लिनु, अहिले नआउनु पछि आउनु होला भनेर त्यसरी गर्नु होला। अनि बुढीलाई पनि उहाँ अब के ट्रेनिङ अथवा केही छ जागिर यता आएर के गर्न मिल्ने हुन्छ नि, स्किलफुल, त्यही गर्न लगाउनु। सबै कुरा चाहिँ नि केटाकेटीहरूले बुझ्छन् होला बाबाआमाले भन्ने, अह बाबाआमाले बुझ्दैन भने उनीहरूको आफ्नै छोरालाई बिहा गरेर दिएपछि त्यहाँ लस भइरहेछ कि, अनि नजिक गएर बस्न पाए आफ्नै हुन्थ्यो कि, ल बर्बादै भयो भने जस्तो हुन्छ। बाबाआमाले काम सकियो के, हुर्काए आफ्नो खुट्टामा उभ्याए त्यो सकियो बाबाआमाको काम। तर यहाँ चाहिँ नि च्यापेर बसेर त्यो बच्चाहरूको रात दिन फोनमा कुरा गर्नु परेको छ, या कतिजना आइरहेको छ के, त्यसरी नै सम्बन्ध बिग्रिरहेको के, छोराहरूले नाइ भन्नै नसक्ने, केही पनि फरक पर्दैन।
आफ्नोमा आफ्नो जीवनको स्वामित्व लिनु। बाउआमालाई पनि, उनीहरूको पनि बाउलाई आमा छ, आमालाई बाउ छ, छैन भने नि आमाको सरसङ्गत छ, वरिपरि नातेदार छन्, मठ मन्दिर जाऊ, काम गर, आफूलाई बिउजा भुलाएर राख। सबैजना के अरे हात्ती चढ्यो भन्दैमा आफू धुरी चढ्ने भन्ने हुँदैन नि त। त्यो कुरा सम्झाउनु पर्यो आफैले पनि, र आफूलाई पनि गिल्ट फिल गर्नु पर्यो। आत्मग्लानि छ नि, एउटा लाज, अह म छोरा भएर यति पनि गर्न सकिनँ, चित्त दुखाएँ, बाबाआमालाई नरुवाउने हो, तर रुनी नरुनी, खुसी हुने नहुने उनीहरूको इच्छाको कुरा हो क्या बाबाआमाको। तपाईँले बाबाआमालाई रो भनेर रुवाएको, पिटेको अथवा नराम्रो चित्त दुखाएको होइन। यतिसम्म चाहिँ सहन्छु, यतिसम्म चाहिँ गर्न सक्छु, योभन्दा म गर्न सक्दिनँ। आफ्नो लिमिटेसन्सहरू पनि कम्युनिकेट गर्नु, किनकि बाउन्ड्री सेट गर्यो भने चाहिँ तपाईँको सम्बन्धहरू दह्रो भइरहेको छ। तपाईँले बाउन्ड्री चाहिँ सबै मिसमास गर्नुभयो भने सम्बन्धहरू भाँसिन सक्छ। त्यही भएर आफ्नो जीवनलाई र बुढीसँग पनि सल्लाह गर्नु। तपाईँको बिहा गरेपछि तपाईँको बुढीप्रतिको दायित्व धेरै हुन्छ होइन। त्यो मान्छेले सर्वस्व आफ्नो परिवार छोडेर तपाईँ भनेर आएको छ नि, तपाईँको बुढीप्रतिको, तपाईँको आफ्नो श्रीमतीप्रति धेरै दायित्व हुन्छ। केटीको पनि त्यही हो, बुढाप्रतिको छ नि, बुढाले पनि त आफ्नो परिवार सबै छोडेको हुन्छ, नाता एउटा ठाउँमा राखेर आफूलाई भनेर आएको हुन्छ। तपाईँले सबै एकैचोटि मिलाउँछु सबै कुरा होइन, पहिला 2-4 वर्ष आफ्नो बुढीसँग बस्नुहोस्, कुरा कस्तो हुन्छ एका अर्कालाई बुझ्नुहोस्, आफ्नो सम्बन्ध बलियो बनाउनुहोस्। अनि अरू मान्छेलाई ल्याउने बित्तिकै त्यहाँ अरू मान्छेले तपाईँको रिलेसनसिपमा डामाडोल हुनसक्छ। मैले चाहिँ त्यो भन्छु, हजुरहरूको नि केही छ भने लेख्नु। यो इमोसनल इन्सेस्ट भन्ने छ के, कस्तो भने आमाहरूले चाहिँ नि छोराहरूले बिहा त गरे हुन्छन् बुढीलाई, तर शारीरिक रूपमा मानसिक रूपमा चाहिँ अझै आमाहरूले नै छोड्नै तयार हुँदैनन् के छोराहरूलाई। छोराहरूसँग है, छोरीसँग त्यति हुँदैन अझ, छोरी त सधैँ बिहा गरेर अर्का घर जाने भन्ने हुन्छ, छोराहरू छोरीमा यति छ। तर आमाहरूले ल त्यो यो कुरा निकाल्ने बित्तिकै फेरि आमाहरूलाई यति गाह्रो हुन्छ होइन। हो, प्रोटेक्टिभ हो, ठिकै हो, तर एउटा हदसम्म हुन्छ है। आफ्नो छोराहरूलाई, छोरीहरूलाई, बुहारीहरूलाई यिनीहरूलाई खुसी दिने भन्दा भन्दै आफैले बिगारिराखेको हुन्छ, थाहा पनि हुँदैन के। म चाहिँ यो आमाहरू तपाईँहरू सबैजना जो जसले हेर्नु भएको छ नि, तपाईँको छोराहरू बाहिर गएका छन् भने, बुहारी गएको छ भने हत्तनपत्त गएर उनीहरूसँग बसेर टाँसिएर उनीहरूको सम्बन्ध नै बिगार्ने काम चाहिँ नगर्नु होला। जाने भने एक महिनालाई जानु, आफ्नो खर्च आफैले लिएर जानु, कति दुःख गरेर गरिरहेको हुन्छन् होइन। अब जे जे छ कतिको त्यस्तै नहोला यो नहोला भनेर सबै बहाना बनाउन सक्छु, सकिँदैन भने नजाने, अहिले जहिले सक्छ नि तैँले। कतिजनाको डिभोर्स हुने कारण पनि यो भइरहेछ कि फ्यामिली कन्फ्लिक्ट होइन, बिचमा लिएर आउँछन् अनि फ्यामिली बिचमा आउँछ दुईजनाको सम्बन्धको बिचमा। यो कुरा याद गर्नु।